नमस्कार। धनु राशि हुनेहरू हजुरहरूको राशिफल सुन्नुहोस् है त। त्यस्तै अन्य राशि हुनेहरूले यो भिडियो धनु राशि समक्ष पुर्याउनु होला। विशेष गरी हजुरहरूलाई यस समयमा 9, 3, 8, 6 र 10 भाव एक्टिभ भएको समय छ, जसले गर्दा के हुने भयो त भन्दा विदेश वा टाढाको दूरीको यात्राको सङ्केत देखिएको छ के। अब हजुरको वैदेशिक यात्रा हुने भयो, विदेश जाने सोच्दै हुनुहुन्थ्यो भने हजुरहरूले प्रोसेस गर्ने सही समय हो यो। कहीँ कतै लामो दूरीको धार्मिक यात्रा गर्ने सोच्थ्यो भने सही समय यो हजुरहरूलाई। त्यस्तै छोटो दूरीको यात्रा पनि हजुरको बार बार त्यो चाहिँ भइरहन्छ है। त्यस्तै धार्मिक काममा सहभागी हुने अवसर मिल्नेछ हजुरहरूलाई, धार्मिक काममा सहभागी हुने अवसर मिल्नेछ र धार्मिक यात्रा हजुरको अवश्य हुनेछ। अनि अर्को कुरा 8 र 3 9 भाव एक्टिभ भइदिएकाले अचानक यात्रा गर्नुपर्ने हुन सक्छ हजुरहरूलाई। के सोच्दै नसोचेको थियो, बिहानसम्म एउटा प्लान बनाएर बसेको थियो, दिउँसो फ्याट्ट अर्को यात्रा गरिदिनु पर्ने, दिउँसोसम्म एउटा प्लान बनाएर थियो, बेलुकी फ्याट्ट एक ठाउँमा यात्रा गर्नुपर्ने, त्यो अवस्था आउन सक्छ अचानक। त्यस्तै अचानक कार्यस्थल परिवर्तन पनि हुन सक्छ हजुरको जागिरमा। आजसम्म एउटा काम एक ठाउँमा काम गरिरहनु थियो, भोलिपल्ट फ्याट्ट अर्कोतिर सिफ्ट भइदिने, यी कुराहरू हुन सक्छ हजुरको लागि। व्यापारमा हुनेहरूलाई चाहिँ खासै सुख शान्ति छैन मनमा है त। व्यापारमा हुनेहरूलाई चाहिँ मनमा बेचैन हुने त्यही कुराहरू हुनसक्छ। व्यापार राम्रो भएन कि फर्स्ट आएन कि भनेर पिरचिन्ता बढ्ने हुनसक्छ। तर जागिरीहरूको लागि चाहिँ यो समय उत्कृष्ट समय छ है त। त्यस्तै प्रतिस्पर्धामा सफलताको योग पनि बनेको छ धनु राशिलाई। प्रतिस्पर्धामा सफलताको योग बनेको छ धनु राशिलाई। स्वास्थ्यमा चाहिँ समस्या निम्तिन सक्छ है त धनु राशि, ख्याल गर्नु होला। स्वास्थ्यमा समस्या निम्तिन सक्छ, विशेष गरी ग्यास्ट्रिक अनि प्रेसर, ब्लड प्रेसर हाई हुने, ग्यास्ट्रिकको समस्याले सताउने अनि पुरानो रोग अलिकति बल्झिन सक्छ, होसियार रहनु होला। खानपानमा ध्यान दिनुभयो भने त राम्रो नै हुन्छ। राशिफल भनेको त सचेत हुने, सचेत गराउने कुरा मात्रै हो। त्यस्तै गुरु वा ठुला बडाको आशीर्वाद पाइनेछ। मातापिताको, गुरुको, आफूभन्दा धेरै ठुला बडाको, बुद्धिजीवीहरूको आशीर्वादले हजुरको काम बन्ने समय पनि छ धनु राशिलाई। त्यस्तै मातापितालाई खुसी राख्नु होला है त, मातापितालाई खुसी राख्नु होला। अनि घरमा बस्न मन लाग्दैन कि फिटिक्कै कहाँ जाउँ, कसो गरौँ, यता जाउँ कि त्यता जाउँ, के गरौँ कसो गरौँ भन्ने सोच आइरहन्छ मनमा। छोटो छोटोको यात्रा, छोटो छोटो दूरीको यात्रा धेरै गरिरहनु पर्ने। विशेष गरी मातालाई खुसी राख्नु होला, पिताको लागि राम्रो समय छ। त्यस्तै बोली बिक्ने समय छ धनु राशि हजुरकै। हुन त धनु राशिको बोली सधैँ बिक्छ समाजमा, तर यो समयमा पनि धनु राशिको बोली बिक्ने समय छ। भाइ बहिनी, छिमेकी र आफन्तको साथ सहयोग पाउने समय छ। साथीभाइले नै हजुरलाई साथ सहयोगै दिन्छन्। आफन्तसँग सम्बन्ध राम्रो बन्ने समय छ। यसअगाडि मनमुटाव थियो छिमेकी आफन्तसँग भने अब राम्रो बन्नेछ सम्बन्ध। सोसल मिडिया अनलाइनमा राम्रो छ है त, अब हजुरको तारिफ हुनेछ सोसल मिडिया अनलाइनमा, ती कुराहरू हुनेछ। मेहनत र परिश्रमले फल पाउने समय पनि बनेको छ। जति मेहनत गर्दा गर्दा पनि मैले फलै पाउन्न भन्ने सोच थियो भने अब चाहिँ मेहनतले फल पाउने समय बनेको छ। त्यस्तै सोसल मिडियामा अनलाइनमा हजुरलाई राम्रो समय छ है त। यति कुरामा ध्यान दिनुभयो भने धनु राशिलाई यस समयमा मालामाल हुनेछ।